म रोएको थिएँ जुन दिन मेरो खुट्टामा लगाउने जुत्ता थिएन, तर म रुन बन्द गरेँ जुन दिन मैले खुट्टा नै नभएको मानिस देखेँ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो Rich Dad and Poor Dad हो। यिनै विश्वविख्यात पुस्तकको फुल समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले पैसाको महत्त्व, पैसालाई कसरी काममा लगाउने र तपाईँले आफ्नो फाइनेन्सियल स्ट्याटसलाई पक्कै पनि बेस्ट बनाउन सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले यस भिडियोबाट तपाईँले केही न केही तपाईँको जीवनमा काम लाग्ने कुरा पाउनुभयो भने भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला। आउनुहोस् अब हामी कति पनि ढिला नगरिकन यो समयलाई मध्यनजर गर्दै हामी आजको विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम त नमस्कार मेरो प्रिय परिवार, स्वागत छ मोटिभेसन विथ बीबी च्यानलमा। आज म तिमीलाई एउटा यस्तो कथा सुनाउँछु जसले मेरो जीवनलाई मात्र होइन लाखौँ नेपाली युवा विद्यार्थी, जागिरे र सपना देख्ने साथीहरूको सोच नै बदलिदिएको छ। यो कथा पैसाको होइन, सोचको, डरको, लोभको र अवसरको कथा हो। यो कथा दुई बुबाको हो। एउटा गरिब बुबा जसले किताबी शिक्षा दिन्थे, अर्को धनी बुबा जसले जीवनको वास्तविक शिक्षा दिन्थे। कल्पना गर, तिमी सानो छौ, 9 वर्षको तिमी, नाम रोबर्ट कियोसाकी। तिमी आफ्नो साथी माइकसँग खेल्दैछौ। दुवैलाई पैसा चाहिन्छ तर जेब खाली छ। तिमीहरूले 5 सेन्टको सिक्का बनाएर बेच्ने योजना बनायौ, तर तिम्रो बुबाले भन्यो, यो गलत हो, यस्तो गरेर पैसा कमाउँदैन, राम्रोसँग पढ, जागिर खा, सुरक्षित जीवन जिउ। त्यही दिन रोबर्टले दुईवटा फरक संसार देख्यो। गरिब बुबा, रोबर्टको आफ्नै बुबा। उनी उच्च शिक्षा थिए, पीएचडी गरेका, सरकारी स्कुलमा शिक्षक थिए, राम्रो तलब थियो। उनी सधैँ भन्थे, छोरा राम्रोसँग पढ, उच्च शिक्षा ल्याऊ, राम्रो जागिर खा, पेन्सन जम्मा गर, सुरक्षित बस, पैसा बचाऊ, खर्च नगर्नुहोस्, अर्थात् खर्च नगर। तर महिनाको अन्तमा उनी सधैँ पैसाको चिन्तामा हुन्थे। बिल तिर्न, अस्पताल खर्च गर्न, इएमआई तिर्न पैसा कहिले पनि पुग्दैन थियो। उनी पैसाको लागि काम गर्थे। तर धनी बुबा, माइकको बुबा, उनी स्कुल 8 कक्षामा छोडेका थिए, तर उनी ठुला व्यवसायी थिए। उनीसँग पैसा थियो, ठुला ठुला घर र धेरै अवसरहरू थिए। उनी भन्थे, पैसा तिमीलाई काम गराउनु पर्छ, तिमी पैसाको लागि काम नगर्नु। उनी पैसाले आफ्नो सेवक बनाउँथे। रोबर्टले 9 वर्षको उमेरदेखि यी दुई बुबाबाट सिक्न थाले कि एउटाले स्कुलको किताबी शिक्षा दिन्थे भने अर्कोले फाइनेन्सियल एजुकेसन दिन्थे, जुन स्कुलले कहिले सिकाउँदैन। यो किताब रिच ड्याड पुअर ड्याड त्यही कथाको सङ्ग्रह पनि हो। 1997मा लेखिएको यो किताबले अहिले 2026मा पनि नेपाली युवालाई सोच्न बाध्य पारिरहेको छ। किनकि हाम्रो देशमा पनि धेरै अभिभावक गरिब बुबा जस्तै सोच्छन्, पढ, जागिर खा, सरकारी जागिर खोज, सुरक्षित बस। तर वास्तविकता के छ भने महँगी बढ्दैछ, तलबले 15 दिन पनि पुग्दैन, इएमआईले दबाउँछ, एआईले हाम्रो जागिर खाइरहेको छ। धनी बुबाले सिकाएको पहिलो पाठ के थियो भने धनीहरू पैसाको लागि काम गर्दैनन्। गरिब र मध्यम वर्गका मानिसहरू पैसाको पछाडि दौडिन्छन्। उनीहरू जागिर खान्छन्, तलब पाउँछन्, खर्च बढाउँछन्, फेरि जागिर खान्छन्। यो ऱ्याट रेस हो, यो मुसा दौड हो। तर धनीहरूले पैसालाई आफ्नो लागि काम गराउँछन्। साथीहरू, यो किताब पुरानो हो, तर सन्देश अझै ताजा छ। नेपालमा महँगी 6देखि 7% छ। नेप्सेमा लगानी गर्न सकिन्छ। दराज, युट्युब, इम्पोर्टेन्ट जस्ता साइड बिजनेस सुरु गर्न सकिन्छ। तर स्कुलले हामीलाई पैसाको बारेमा सिकाउँदैन। त्यसैले आज म तिमीलाई यो किताबको पूर्ण गहिरो रिभ्यू दिनेछु। हरेक च्याप्टरको विस्तृत सार, मुख्य पाठ 2026मा कति लागू हुन्छ, नेपालको सन्दर्भमा कसरी प्रयोग गर्ने र आलोचना पनि। यो भिडियो लामो छ, त्यसैले चिया कफी लिएर आरामसँग बस है। यदि तिमीले किताब पढेका छैनौ भने पनि चिन्ता नगर्नु, यो रिभ्यूले किताबभन्दा पनि बढी मूल्य दिन्छ। भाग 1, दुई बुबाको कथा अझ विस्तृत रूपमा। रोबर्ट कियोसाकीले आफ्नो किताबमा बारम्बार दोहोऱ्याएका छन् कि मलाई दुई बुबा थिए। एउटाले मलाई स्कुलको शिक्षा दिन्थे, अर्कोले जीवनको वास्तविक शिक्षा दिन्थे। गरिब बुबा भन्थे, पैसा खतरनाक कुरा हो, यसले तिमीलाई बिगार्छ। उनी पैसाको डरमा बाँच्थे। तर धनी बुबा भन्थे, पैसा एउटा खेल हो, नियम सिक, खेल जित। उनी पैसालाई खेलाडी बनाउँथे। 9 वर्षको रोबर्टले धनी बुबाबाट पहिलो पाठ सिके कि धनीहरू पैसाको लागि काम गर्दैनन्, पैसा उनीहरूको लागि काम गर्छ। 9 वर्षको रोबर्टले धनी बुबाबाट पहिलो पाठ सिके कि धनीहरू पैसाको लागि काम गर्दैनन्, पैसा उनीहरूको लागि काम गर्छ। यो कथा तिम्रो पनि हो। तिम्रो बुबा आमा पनि भन्छन्, पढ, जागिर खा। तर धनी बुबाको सन्देश तिमीलाई भन्छ, आजबाट स्टार्ट्स, 21 दिनको च्यालेन्ज सुरु गर। भाग 2, धनी बुबाले रोबर्टलाई एउटा सरल र शक्तिशाली कुरा सिकाए। धनी र गरिब बीचको फरक पैसाको मात्र होइन, सोचको हो। गरिब बुबा पैसाको डर र लोभमा फँसेका थिए। धनी बुबा भन्थे, डर र लोभले तिमीलाई कन्ट्रोल गर्न नदेऊ। तिमीले पैसाको लागि काम गर्नु होइन, पैसालाई तिम्रो लागि काम गराउनु पर्छ। 2026मा नेपालमा तिमी जागिर खाएर 30-40 हजार तलब लिन्छौ, तर महँगीले 15 दिनमै सकिन्छ। धनी बुबाको सन्देश, साइड बिजनेस सुरु गर्नुहोस्, अर्थात् सुरु गर। यो किताबको सबैभन्दा महत्त्वपूर्ण च्याप्टर। धनी बुबाले भन्थे, स्कुलले तिमीलाई पैसाको बारेमा सिकाउँदैन, त्यसैले तिमी सधैँ रेट राइसमा फस्छौ, मुसा दौडमा फस्छौ। त्यसैले एसेट्स लाइबिलिटिजको बारेमा फरक जान्नुहोस्। एसेट्स र लाइबिलिटीको बारेमा जानौ। एसेट भनेको के हो त? तिम्रो जेबमा पैसा हाल्ने कुरा, भाडा दिने घर, स्टक, बिजनेस, किताब लेखेर रोयल्टी, यी सबै कुरा एसेट हुन् भने लायबिलिटिज भनेको तिम्रो जेबबाट पैसा निकाल्ने कुरा, इएमआई, फ्ल्याट, महँगो कार, क्रेडिट कार्ड, ब्याज आदि। धेरै नेपाली युवा सोध्छन्, मैले फ्ल्याट किने, अब एसेट भयो। तर यदि तिमीले इएमआई तिर्दैछौ र भाडा आउँदैन भने त्यो लायबिलिटिज नै हो। उदाहरण, तिम्रो घर लायबिलिटी हो, तर यदि तिमीले त्यही घर भाडामा दिएर पैसा कमाउन थाल्यो भने एसेट बन्छ। 2026मा नेपालमा रियल इस्टेट महँगो छ, तर भाडा दिने प्रोपर्टी एसेट बन्न सक्छ। धनी बुबाले भन्थे, तिम्रो जागिर तिम्रो बिजनेस होइन, तिम्रो बिजनेस भनेको एसेट कोलम बढाउने हो। एमसी डोनाल्ड्सको उदाहरण, उनीहरूको बर्गर बेच्दैनन्, उनीहरू रियल इस्टेट बिजनेस चलाउँछन्। नेपालमा तिमी युट्युब चलाउँछौ, यो तिम्रो बिजनेस हो, तर तिमीले यसबाट एसेट कोर्स बेच्ने स्पोन्सर बनाउनु पर्छ। धनीहरू कर कम तिर्छन् किनकि उनीहरू कर्पोरेसन बनाउँछन्। कर्पोरेसन कानुनी व्यक्ति। नेपालमा प्राइभेट लिमिटेड कम्पनी खोलेर ट्याक्सी बचाउन सकिन्छ। धनीहरूले अवसर देखेर पैसा आविष्कार गर्छन्। जागिर पैसा कमाउनु होइन, सिप सिक्ने हो। रोबर्टले जेरोक्समा काम गरेर सेल्स सिप सिके। पाँचवटा बाधा fear, nihilism, laziness, bad habits, arrogance जस्ता कुराहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ। 10वटा स्टेप आर्थिक बढाऊ, आफ्नो आइक्यू बढाऊ, आफ्नो एसेट कोलम भर, गुड डेप्थको प्रयोग गर। यदि यसरी हामी गर्न सक्यौँ भने जीवनमा सफल हुन्छौँ। यो किताबको हृदय हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि ESBI formula. त्यो भनेको ई भनेको इम्प्लोइ, जसको अर्थ हुन्छ जागिर खाने। तिमीले समय दिन्छौ, अरूले पैसा दिन्छन्। तीमध्ये एस भनेको सेल्फ इम्प्लोइड, आफै काम गर्ने, डाक्टर, वकिल, युट्युबर। तिमी नकाम गरे पैसा आउँदैन। बी भनेको बिजनेस ओनर, बिजनेस मालिक। तिमीले सिस्टम बनाउँछौ, अरूले काम गर्छन्। आई भनेको इन्भेस्टर, लगानीकर्ता, पैसा पैसाले कमाउँछ। लेफ्ट साइड, पैसा तिमीलाई गराउँछ, पैसा तिमीलाई काम गराउँछ। राइट साइड, I, पैसा तिमीलाई काम गराउँछ। 2026मा एआईले ई र एसलाई अर्थात् इम्प्लोइ र 2026मा एआईले ई र एसलाई जोखिममा राख्दैछ। बी र मा जानुपर्दछ। कियोसाकी अहिले पनि भन्छन्, 2026मा ठुलो क्राइसिस आउन सक्छ। उनी गोल्ड, सिल्भर, बिटकोइन, रियल इस्टेटमा। कियोसाकी अहिले पनि भन्छन्, 2026मा ठुलो क्राइसिस आउन सक्छ। उनी गोल्ड, सिल्भर, बिटकोइन, रियल इस्टेटमा लगानी गर्न सल्लाह दिन्छन्। नेपालमा महँगी बढ्दैछ, नेप्सेमा लगानी गर्न सकिन्छ, युट्युब जस्ता डिजिटल एसेट बनाउन सकिन्छ। धनी बुबा वास्तविक थिए कि काल्पनिक? केहीले भन्छन् यो कथा अतिरिक्त छ, तर कियोसाकीको आफ्नै कम्पनी 2012मा दिवालिया भयो। उनी अहिले पनि ठुलो ऋणमा छन्, तर गुड डेप्ट भन्छन्। तर सकारात्मक माइन्डसेटले जीवन बदल्छ। यो भिडियोको अन्तिममा समरी के छ भने, अन्तिममा तिम्रो लागि 21 दिन च्यालेन्ज 5 एक्सन टिप अर्थात् स्टेपहरू यस प्रकार रहेका छन्। ध्यान दिएर सुन्नुहोला है। नम्बर 1 मा आजै एसेट र लायबिलिटीको बारेमा लिस्ट बनाउनुहोस्। नम्बर 2, हरेक महिना 10% पैसा एसेटमा लगानी गर। नम्बर 3, एउटा सानो साइड बिजनेस सुरु गर। आजै एसेट र लायबिलिटीको लिस्ट बनाऊ। हरेक महिना 10% पैसा एसेटमा लगानी गर। एउटा सानो साइड बिजनेस सुरु गर। फाइनेन्सियल बुक्स पढ्ने बानी बसाल। यो भिडियो सेयर गर्नुहोस्, यो भिडियो सेयर गर। अन्तिम शब्द, ब्रोक हुनु अस्थायी हो, गरिब हुनु स्थायी हो। तिमी आजबाट रिच ड्याड बन्न सक्छौ। 21 दिन च्यालेन्ज सुरु गर भन्दै मित्रहरू, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा रेडी छु भनेर लेख्न नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले भने छुट्टिन्छु। हस्त, जय महाकाली, धन्यवाद।